पत्रकार हो। यो कार्यक्रममा अघि उद्घोषकले सल्लाह माग्नुभएको थियो, यो महिला हिंसा न्यूनीकरणका लागि के गर्नुपर्छ सुझाव दिनुहोस् भन्दै हुनुहुन्थ्यो। म विषयान्तर नगरी 1.5 मिनटमै आफ्नो भनाइ चाहिँ यहाँ राख्ने कोसिस गर्नेछु। सुझाव प्रष्टै छ। आइजिपी साहबलाई म विनम्रतापूर्वक अघि दुईजना बहिनीको कुरा सुनिदिन र त्यो कुरालाई गम्भीरतापूर्वक लिइदिन म अनुरोध गर्दछु। त्यो दुइटै घटनाको एउटा कुरा के हो भने प्रहरीले गडबडी गरेको छ। यी दुईटा घटनामा यो तपाईँले प्रतिनिधिमूलक घटना भन्नुभयो, यो प्रतिनिधिमूलक दुइटै घटनामा प्रहरीको त्यो भिक्टिमहरूले नै आलोचना गरेको छ। त्यस कारणले नेपाल प्रहरीले चाह्यो भने, नेपाल प्रहरी साँच्चैको प्रहरी बन्यो भने महिला हिंसा न्यूनीकरण भएर जान्छ भन्ने ग्यारेन्टी छ, होइन? हरेक घटनामा प्रहरीको भूमिका रहन्छ। प्रहरीले एकदम तोडमरोड गर्ने कोसिस गर्छ, प्रहरीले आफ्नो काम गरिरहेको छैन। यो हाम्रो ठोकुवा हो, हाम्रो ठोकुवा मात्रै होइन, त्यो दुईटा बहिनीहरूले तपाईँहरूलाई प्रमाण पनि पेस गर्नुभएको छ। त्यस कारणले र अर्को कुरा किन भयो टाइमको कुरा भयो नि। र अर्को कुरा निर्मला हत्याकाण्डको सवालमा हिजो अस्ति प्रधानमन्त्रीले भन्नुभएको छ, जे भन्नुभएको छ नि त्यो कुराले हामी महेन्द्रनगरवासी लज्जित छौँ। त्यो कुरा कसले पुर्यायो? हामी पहिला भन्थ्यौँ भिआइपी हत्यारा हो, अब हामी भन्छौँ भिभिआइपी हत्यारा हो। आज बुझियो भिभिआइपी हत्यारा छ त्यसमा, होइन? प्रधानमन्त्रीले हामीलाई अपमान गर्नु भएको छ। हामीले सुरेन्द्र विष्टको घरमा कहिले लगियो सब, यो राज्यले दिनुपर्छ आन्सर। सुरेन्द्र विष्ट मेयरको घरको आगोमा लगेर सब राखिएको छ। अनि उच्चस्तरीय छानबिन समितिलाई सहयोग गरेको छैन। हामीले के गरिरहेका छौँ? अनि निर्मलाको हत्यारा फलानु नै हो भनेर हामी ठोकुवा गरेका छौँ। दिलीप विष्टलाई हामी बचाउने कोसिस गरेका छौँ। अनि बम दिदीबहिनीलाई 27 दिनसम्म अनुसन्धानको दायरामा ल्याएर ल्याऊ भन्दाखेरि हामीले अपराध गऱ्यौँ। त्यस कारणले यो अत्यन्त गम्भीर मोडमा पुगेको छ। प्रधानमन्त्रीज्यूको मुखबाट शब्दहरूबाट जुन कुरा तपाईँहरूले यहाँ बकाउन लाग्यो, कुन च्यानलबाट बकायो I don't know, तर जे बक्नु भएको छ त्यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण भएको छ। यो बकाउने च्यानलको खोजी गरेर यसमाथि कारवाही होस् भन्ने माग गर्छु। धन्यवाद।